सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले अहिलेको प्रमुख दायित्व र जिम्मेवारी निर्वाचनको सुरक्षा भएको बताउनु भएको छ। आज सशस्त्र प्रहरी बलको 25 सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा जस्तै आफूहरूलाई सुम्पिएको जिम्मेवारी पूरा गर्न सशस्त्र प्रहरी बल तयार रहेको बताउनुभयो। अभाव र सीमितताका बीच पनि आफ्नो कर्तव्य निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने उहाँले अठोट व्यक्त गर्नुभयो। सशस्त्र प्रहरी बल 24 घण्टा तत्पर रहेको उहाँको भनाइ छ।
सशस्त्र प्रहरी बल नेपालले अग्नि, जल तथा उच्च हिमाली भूभागहरूमा उद्धार गर्न सक्ने जनशक्तिहरूको निरन्तर विकास गरिरहेको बेहोरा समेत यसै अवसरमा जाहेर गर्न चाहन्छु। सम्माननीय प्रमुख अतिथिज्यू एवं उपस्थित विशिष्ट अतिथिज्यूहरू, आजको प्रमुख दायित्व र जिम्मेवारी भनेको निर्वाचनको सुरक्षा हो। हामी विगतमा जस्तै आफूलाई सुम्पिएको जिम्मेवारी पुरा गर्छौँ। अभाव र सीमितता होलान्, तर कर्तव्य निर्वाह गर्न कुनै अभाव र सीमितताले अवरोध गर्ने छैन। सशस्त्र प्रहरी बल नेपाल 24 घण्टा तत्पर छ, तयार छ। 25 वर्षे सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना तथा सबै सुरक्षा निकायहरूले प्रदर्शन गरेको बन्धुत्व र भ्रातृत्व भावको यो महत्त्वपूर्ण घडीमा हार्दिक सराहना गर्न चाहन्छु।
महानिरीक्षक अर्यालले 25 वर्ष सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना र सबै सुरक्षा निकायले प्रवर्धन गरेको बन्धुत्व र भ्रातृत्व महत्त्वपूर्ण रहेको बताउनुभयो।